अनि पहिलो चरणमा गरिएको भूमि सम्बन्धी आठौँ संशोधनले लिक्विडेसनको बानामा पुगेका कम्पनीलाई सरकारको स्वीकृतिमा हदबन्दी छुटमा लिएको जमिन बिक्री गर्न छुट दिएको थियो। त्यो आठौँ संशोधनमा चाहिँ अहिले लिएर आइएको यो तेस्रो चरणको संशोधनमा चाहिँ हेर्नुहोस्, झन् दायरा विस्तार गरेर देखिन्छ। यो प्रावधान माथि उल्लेख गरेको जस्तो कम्पनी वा उद्योगहरूले हदबन्दी छुटमा लिएका भूमि बेच्ने एउटै उद्देश्य पुरा गर्ने रणनीतिक योजनाको हिस्सा हो। मैले अघि पनि भने, यसमा दुई मत छैन। यो चाहिँ दुई चरणमा बाँडिएको देखिन्छ। 12 गलाई चाहिँ, 12 ग चाहिँ दोस्रो चरणको हो। अब 12 ग हेरौँ, यसमा यहाँ के 12 गको 3 हेरौँ। यसमा के भनेको छ भने नेपाल सरकारद्वारा जारी सूचित आदेश बमोजिम स्वीकृति लिई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न अनुमति प्राप्त सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भएमा बैंक वा वित्तीय संस्थाको ऋण फरफारक र दायित्व भुक्तानी गर्नको लागि खरिद गरेको दफा 7 बमोजिमको हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एकपटकको लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन।